लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला।
म आज 3 दिनको तालिमको दौरानमा हामी पहिला आउँदा अलि नर्भस थियौँ, केही जान्दैन थियौँ। अहिले सरहरूले सिकाएर माइकसम्म समात्ने भइयो। यस्तै तालिम 3 दिनले पुगेको छैन, अरू पनि हामीले थप पाए हुन्थ्यो। र यहाँ बालकृष्ण सर, नरमाया रसायनी म्याम, कविता म्याम, हाम्रो नवराज सापकोटा सरले हामीहरूलाई तालिम दिएर हामीहरूलाई यहाँसम्म ल्याउनु भयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र यस्तै कार्यक्रममा हामीलाई नरमाया रसायनी, बालकृष्ण सर, कविता म्याडमले पनि पोखरातिर कुनै कार्यक्रम भए पनि हामीहरूलाई सम्झिनु होला भन्ने म एकदम आशामा छु। र यहाँहरूलाई म यस्तै कार्यक्रममा फेरि फेरि पनि भेट्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
हामीलाई आज यस ठाउँमा राम्रो तालिम दिएर हामी पहिलो दिन आउँदा यतिको माइक लिएर अगाडि यसरी आउन पनि नसक्ने मान्छे आज यतिको माइक लिएर यसरी बोल्न सक्ने बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। नरमाया मिसलाई पनि धेरै धेरै धन्यवाद। उहाँले आज अन्तिम दिन आउनु मलाई त थाहा रहेन।
मैले आजसम्म मम्मी सम्झेको रहेछु।
यो उहाँको परिवर्तन हो।
म रूपरेखा श्रेष्ठ। हामी 3 दिनको यो उद्घोषण र नेतृत्व विकास तालिममा आउँदाखेरि सुरुमा 3 दिनमा खासै के नै गर्न सकिएला र अब 11देखि 3 बजीसम्म 4-5 घन्टाको टाइममा हामीले के नै गर्न सकिएला र भन्ने हामीले त्यो मनसाय लिएको थियौँ। तर 5 घन्टा दिनको 4-5 घन्टामा पनि धेरै कुरा सिक्न सकिँदो रहेछ। हामीले सुरुमा त के सिक्यौँ भने म को हुँ, आफू को हो त, के हो त भन्ने यहाँ आएर प्रमाणित गर्यो। हामी पनि एउटा प्रतिभा भनेको मान्छे हरेक कुरा हरेक व्यक्तिमा प्रतिभा भनेको हुँदो रहेछ। कोहीलाई के बोल्ने प्रतिभा हुन्छ भने कोहीलाई लिडरसिप गर्ने प्रतिभा हुँदो रहेछ, कोहीलाई नाच्ने प्रतिभा हुन्छ, कोहीलाई गाउने प्रतिभा हुन्छ भने हामी आफैमा विनर छौँ, हामी आफै जित्न सक्छौँ। हामी आफै चाहिँ बोली घर समाज सबभन्दा पहिले त घरबाट ल्याउनु पर्छ भन्ने भर्खरै आज हामीले सिक्यौँ। जन्म दिने आमालाई सम्झ्यौँ हामीले, आफू आमा हो भने हामी जन्म दिने आमा हामी नै यो संसारलाई हामी जित्न सक्छौँ भने हामी आफै पनि हामी आफूलाई जित्न जरुरी छ। बोली वचनदेखि लिएर घर समाजदेखि लिएर हामी आफैमा ट्यालेन्ट छौँ भन्दै मेरो शब्द टुङ्ग्याउँछु। धन्यवाद।
पूजा अधिकारी। आज हामी यो 3 दिनको कार्यक्रममा सहभागी भएर तपाईँहरूको अगाडि आएर बोल्नलाई पनि कसरी बोल्ने, दुईजना मान्छेको अगाडि बोल्न सकिँदैन भन्ने भित्रैदेखि थरथर मुटु ढकढक भइराखेको थियो। आज यो 3 दिनको कार्यक्रमले यहाँ अगाडि आएर यो माइकसम्मदेखि लिएर हामी बोल्नलाई अलिकति अब म सक्छु, योभन्दा बढी पनि म अझै प्रयत्न गर्छु भन्ने विश्वास साथ आज नयाँ कुरा सिकेर बिदा हुँदैछु। हस्त नमस्कार।
के अरे उद्घोषक बनेर कार्यक्रम सञ्चालन गर्न सक्नेछु भन्ने अलिकति आँट आएको छ। अनि त्यही नरमाया रसाइलीज्यूले हामीलाई मोटिभेसन कुराहरू सिकाउनु भयो। म रुन्न भन्ने सोचेको थिएँ तर रोएँ, ठिकै छ, अब रुन्न पनि।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ अनिता अधिकारी, वडा नम्बर 27 रिठेपानी लामतारा मेरो घर पर्दछ। आज हामीहरूले 3 दिनसम्म आफू कसरी निर्मित हुने र आफ्नो मनमा लागेका कुराहरू कसरी प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ हामीले यो ट्रेनिङ लिएका थियौँ। त्यसमा चाहिँ अब हामी कसरी बोल्छौँ भन्ने कुरालाई आधार मानेर उहाँ सर, नरमाया मेडम, बालकृष्ण सर र नवराज सरलाई धन्यवाद दिँदै म आफ्नो यही दुई शब्द यहीँ टुङ्गाउँछु।
नमस्कार, म हिमा साई। 3 दिनको कार्यक्रममा चाहिँ अब कति के सिकेला भन्ने थियो, तर धेरै कुराहरू सिकियो। आफूले आफूलाई नै नचिने जस्तो पनि लाग्यो कति बेला त। अनि
नमस्कार, मेरो नाम सिर्जना पौडेल। हामी यस 3 दिने तालिममा धेरै कुराहरू सिक्न पायौँ। 3 दिनको समयमा हामीले कति सिक्छौँ त्यति थोरै टाइममा भनेको हामीले धेरै कुरा सिक्ने अवसर पायौँ। भनिन्छ मानिसको कर्म कलमले लेखिँदैन, आफ्नै कर्मले लेखिन्छ। आफ्नो कर्मले जहाँ जे गर्न लेखेको छ त्यही गर्न सकिन्छ। हामीले कलमले लेखेर मात्रै हामी ठुलो बन्न सकिँदैन। आफ्नो कर्मले कहाँ पुर्याउँछ त्यही जाने हो।
उहाँ म्याडमले हामीलाई धेरै कुराको अनुभव हामीलाई सिकाइदिनु भयो। हामी अनुभवी पनि भइसक्यौँ। उहाँ नरमाया रसाइली म्यामलाई धन्यवाद दिन चाहन्छु। साथै कविता म्याम, नवराज सापकोटा अनि बालकृष्ण सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
म निरा कोइराला तिवारी। अब हामीले यहाँ 3 दिनमा यो तालिम लियो। यो 3 दिनको छोटो तालिम हामीलाई साह्रै छोटो भएको छ। यसमा हामीले धेरै ज्ञान सिकेका छौँ। सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु। अब मैले कार्यक्रम हाम्रो समूहको उसमा कार्यक्रम चलाउन चाहिँ अब निर्धक्कता साथ चलाउँछु भन्ने मलाई आँट आएको छ। अनि हामीले चाहिँ म्याडमले हामीलाई विशेष गरी उहाँ म्याडमले चाहिँ धेरै राम्रो कुरा गुणगानका कुराहरू एकदम राम्रो राम्रो कुराहरू सिकाउनु भयो। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम रेखा पौडेल। हामी यो 3 दिनको यो कार्यक्रममा धेरै नियमअनुसार कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू धेरै सिकाउनु भयो। अहिलेसम्म हामीले कार्यक्रमहरू सञ्चालन गर्दा नियम विपरीत गरिरहेका रहेछौँ। अब मर्यादा क्रमअनुसार कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने हौसला भएको छ।
नमस्कार, मेरो नाम इन्द्र कुमारी सुनार। हामीले आज यो 3 दिनसम्मको दौरानमा कति कुरा सिकियो, कति कुरा भुलियो पनि होला। त्यसको लागि फेरि हामी रिपिट गर्नलाई नवराज सर हाम्रो आमासँगकै भावना बोलाउने कोसिस गरेका छौँ हामीले। त्यसै आज छुटेकोहरू हामीले नजानेका कुराहरू त्यहाँबाट फेरि सिक्ने मौका पाउनेछौँ। र आजसम्म हामीलाई सबैले साथ दिनुहुने बालकृष्ण सर, नवराज सर र नर्माया म्याडमलाई धेरै धेरै धन्यवाद। नर्माया म्याडम हिजो अस्ति हाँस्दा हाँस्दा टाउको दुख्ने मान्छेले आज सबैको आँखामा आँसु झारिदिनु भयो, त्यो पनि उहाँको एउटा कला हो। उहाँलाई एकचोटि जोरदार ताली स्वागत गरौँ। धन्यवाद।
मेरो नाम सङ्गीता विक। आजको 3 दिनको तालिममा मैले यसरी माइक समाएर बोल्न सक्दैन थिएँ। यहाँ आएर सर म्याडमले गर्दा म बोल्न सकेको छु। यहाँ आउने नवराज सर अनि बालकृष्ण सर, नरमाया म्याडम अनि कविता बहिनीलाई नि धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम निर्मला गायक। आज हामी अहिलेसम्म हामी यसरी माइकमा बसेर यसरी माइक समातेर बोल्न सक्ने थिएनौँ। यहाँ आउनुहुने sir ma'am, Narma ma'am, Kavita ma'am, Balkrishna sir र नवराज पौडेल सर, सापकोटा सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई आज 3 दिनमा पनि यति धेरै कुराहरू सिकाएर जानुभयो। आज अन्तिमको दिन यति धेरै बोल्न नसक्नेलाई पनि बोल्न सक्ने योग्यको तुल्याएर जानुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो नाम चाहिँ सङ्गीता विक। तिन दिनको तालिममा हामीले आज धेरै कुरा सिक्यौँ सर म्याडमबाट। आज आमा भन्ने पनि चिनाइदिनु भयो। आमाको अर्थ बुझाइदिनु भयो, आँखामा आँसु पनि ल्याइदिनु भयो। म्याडमलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम सविता तामाङ। यस 3 दिने तालिमले हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। नरमाया मिस अनि सरहरूले धेरै कुराहरू अगाडि आएर कसरी बोल्ने, कसरी सिक्ने भन्ने तालिमहरू सिकाइरहेको छौँ। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम पार्वती विक, म रिठेपाली तिनथरबाट आएको र आज 3 दिनको तालिमले हामीलाई धेरै कुरा सिकाउनु भयो र यसरी हामी माइकमा आएर बोल्न सक्ने पनि थिएनौँ र आज बोल्न सक्ने भएछौँ र हामीलाई सर म्याडमले आज धेरै कुरा सिकाइदिनु भयो र रसाइली म्याडमले आमा भन्ने चिनाउनु भन्दा नि जे होस् म आमाको माया यति रहेछ र भन्ने हामीले पछिसम्म सोचेका थिएनौँ। आज यहाँ आएर हामीले सोच्ने एउटा मौका पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद। हस्।
यहाँनिर सबैलाई नमस्कार। हामी महिलाहरूलाई अगाडि उद्घोषक अगाडि बढाउनका लागि हाम्रो महिलाहरूको कार्यक्रममा पनि पुरुष अगाडि सार्नु परेको हुँदा महिलाहरू आफ्नै आफ्नो कार्यक्रम आफ्नै चलाउनको लागि वडा नम्बर 27बाट हामी वडा नम्बर 27बाट वडा नम्बर 27का महिलाहरूलाई 3 दिने उद्घोषक तालिम दिएर वडाले हामीलाई बोल्ने, महिलाहरूको बोल्ने
धन्यवाद दिँदै बिदा हुन्छु।
नमस्कार सबैजनालाई मेरो तर्फबाट। आज यो 3 दिने तालिममा उद्घोषक र उद्घोषकको विषयमा महिलाहरू कसरी बोल्ने, महिलाहरूमा कसरी क्षमता देखाउने भन्ने कुरा हाम्रो मनभित्रै लुकेको थियो। तर आज हाम्रो यस कार्यक्रममा साथ दिएर हामीलाई सबै कुरा मनभित्र लुकेको कुरा बाहिर प्रकाश गरिदिनु भएको हाम्रो नरमाया रसाइली म्याडम र हाम्रो बालकृष्ण सर र नवराज सरले हाम्रो मनभित्र लुकेको कुराहरू सबै बाहिर प्रकाश गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सबैजनालाई नमस्कार गर्छु।
हामीले यो टेलिभिजनको लागि नै खिचिरहेको छौँ। यता हेरेर
नमस्कार सबैजनालाई, मेरो नाम मिना तिमिल्सिना, डाँडाको नाक, लेखनाथ 27।
ठिक छ है, यता यता हेर्नु।
हामी यसरी उभिएर सबै कुरा बोल्न सक्ने थिएनौँ। म्याडमले लाज नमानिकन राम्रोसँग बोल्नु होला। हामी धेरै कुरा हामी पनि धेरै बोल्न नसकेर आत्तिएर बसेका थियौँ। नडुक्क भएर समाउनु होला, सबै समान हो। दिदीबहिनीहरू कसैलाई पनि अप्ठ्यारो नमान्नु होला, अगाडि बसेर बोल्नु होला भनेर सिकाउनु भएको थियो। हामी मम्मी आमाहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा सिकाउनु भयो। छोराछोरीहरूलाई पनि हामीले आमा यस्तो रहेछ भन्ने कुरा हामी सिकाउँछौँ घर गएर पनि। आमा भनेको कुरा कहिल्यै पनि बिर्सन हुँदैन भन्ने कुरा सिकाउनु भयो। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम सुलोचना बराल। यो ट्रेनिङ 3 दिने ट्रेनिङमा मैले चाहिँ 2 दिन मात्रै, तर यसबाट मैले पनि नजानेका कुराहरू धेरै रहेछन्।
सुलोचना बराल, सुलोचना बराल नाम बिर्सिन्छ।
हामीले बोल्ने विकास सम्बन्धी हाम्रो चाहिँ खुबीको केही विकास भएको मैले महसुस गरेँ मेरो पनि।
यति भन्दै, यति भन्दै
हजुर, यति भन्दै मेरो टुङ्ग्याउँछु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम लक्ष्मी देवी अधिकारी, खोलाकोडिल, अर्गाउँ खोलाकोडिल।
ठिक छ,
हामीले 3 दिने तालिम लिएको अलिअलि धेरै त जानिनौँ, मैले त अलिअलि त जानिसकेको छु। यहाँ अगाडि आएर अलिअलि बोल्न जाने माइक समाएर। अनि अरू के भने सरहरू, म्याडमहरू, साथीहरू सबैलाई नमस्कार। अब आजदेखि त सबैजना बिदा भइयो। यति नमस्कार।
यति नमस्कार।
सर्वप्रथम त आजको यो 3 दिने उद्घोषण तथा नेतृत्व विकासको तालिममा हामीलाई तालिम दिन आउनुभएका प्रशिक्षकज्यूहरू श्री नरमाया रसाइलीज्यू, श्री बालकृष्ण नेपालीज्यू, श्री नवराज सापकोटाज्यू र श्री कविता म्याडमज्यू र मेरो अगाडि रहनुभएका म जस्तै तालिम लिन आउनुभएका सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा म बत्तीमाया गुरुङको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यो 3 दिने उद्घोषण तथा नेतृत्व विकासको तालिममा हामीले धेरै कुरा सिक्ने अवसर पाएका छौँ। हामीलाई लाग्थ्यो, मलाई पनि लाग्थ्यो यो 3 दिनमा 3-4 घन्टामा के कुरा सिकिएला भन्ने कुरा लागेको थियो, तर धेरै कुरा सिकिने रहेछ। उहाँहरूद्वारा हामीले धेरै कुरा सिक्ने अवसर पाएका छौँ र उहाँहरूको समय व्यस्तताको बावजुद पनि हामीहरूलाई यस्तो महत्त्वपूर्ण कुरा सिकाउनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँहरूसँग यसरी नै भेट हुने, यसरी नै यस्तै तालिमहरूमा भाग लिन पाऊँ भन्ने, पाइएला भन्ने आशा पनि राखेको छु। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
सम्पूर्णलाई नमस्कार।
सुन्नु है, सुरु।
सर्वप्रथम हाम्रो यो 3 दिने उद्घोषक तथा नेतृत्व विकास तालिममा सहभागी साथीहरूमा सम्पूर्णलाई नमस्कार। अनि हाम्रो प्रशिक्षक गुरुज्यूहरू अनि कविता बहिनी, यहाँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यस महिलाहरूलाई अगाडि बढाउनको लागि चाँजो पाँजो मेलोमेसो मिलाउने हाम्रो वडा नम्बर पोखरा महानगर वडा नम्बर 27 को प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीहरू यसरी महिलाहरू अगाडि आएर यस्तो माइक्रोफोन समातेर बोल्न धेरै हिचकिचाइन्छ। र यो 3 दिनेको तालिमको सिलसिलामा अलि डरहरू अलि हराए जस्तो लाग्यो। अनि हामीहरू सानो सानो सानोतिनो कार्यक्रमहरू चलाउँदा पनि हामीले के न यो के अरे माइक्रोफोनले खाला जस्तो हुने के, यसले टोक्ने हो कि चपाउने हो कि चिथाउने हो कि जस्तो हुने हुन्थ्यो। र वास्तवमा यो आत्मविश्वासको कमीले गर्दा यस्तो हुने हुँदो रहेछ, हाम्रो प्रशिक्षकज्यूहरूले बताउनु भयो। र सबै तिनजनाले आफ्नो आफ्नो पाटामा उद्घोषण कसरी गर्ने, उद्घोषक भनेको के हो भन्ने सबै एकदम राम्रो गरेर बुझाउनु भएको छ। अनि जिन्दगी जिउने तरिकाहरू सिकाउनु भयो। आफ्नो जिन्दगी जिउँदाखेरि ठेस, जुन ढुङ्गाले ठेस लाग्छ त्यसलाई सिँढी बनाएर हिँड्नुपर्छ भन्ने कुराहरू पनि सम्झाउनु भयो, सिकाउनु भयो। र नेतृत्व कसरी गर्ने भन्ने कुराहरू हाम्रो बालकृष्ण सरज्यूले एकदम राम्रोसँग हँसाई हँसाई सिकाउनु भयो। र नवराज सरले पनि विभिन्न उदाहरणहरू एकदम राम्रोसँग तिनैजना प्रशिक्षकज्यूहरूले एकदम राम्रोसँग हामीहरूलाई सिकाउनु भयो। हामीले पनि उहाँहरूले सिकाएकोलाई पालना गर्दै जानुपर्छ आफ्नो समूहमा गएर भन्दै अन्तमा यहाँहरू सम्पूर्ण प्रशिक्षकज्यूहरू लगायत वडा नम्बर 27 को जनप्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम जमुना बस्ताकोटी। आजको हाम्रो यस 3 दिने कार्यक्रममा आज अन्तिम दिन रहेको छ। यस 3 दिने कार्यक्रममा हामीहरूलाई एकदम सक्षम र यो माइक्रोफोन समातेर बोल्न सक्ने बनाउनु भएको छ। प्रशिक्षकज्यूहरू, क्यामेराम्यान दिदी र लगायत हाम्रो यस पुरै 27 नम्बर वडाका जनप्रतिनिधिहरू सबैलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। हामीलाई यतिको माइक्रोफोन समातेर हामीलाई आत्मविश्वास बढाएर हामी कसरी जिउने, हामीले के गर्ने भनेर हामी लक्ष्य लिएर अगाडि बढ्नुपर्छ र आफ्नो के अरे मर्यादामा रहनुपर्छ भन्ने बारेमा हामीलाई एकदम राम्रोसँग सिकाउनु भएकोमा प्रशिक्षकज्यूहरू, क्यामराम्यान दिदी र यो 27 नम्बर वडाका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ सिक्न आउनुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त हाम्रो यस लेखनाथ वडा नम्बर 27 ले यो आयोजना ल्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर हामी अलिकति अपुरो भए जस्तो हामीलाई फिल भएको छ। हामीले 3 दिन होइन, हामीले 15 दिन मात्रै यो तालिम लिन सकेको भए हामीले कुनै पनि कार्यक्रम चाहे महोत्सवै होस् हामी गएर चलाउन सक्थ्यौँ भन्ने हाम्रो आत्मबल बढेको छ। यहाँ त विशेष महिलाको कार्यक्रम भएको हुँदा सरू दिदी र बुद्धिमाया दिदीले गर्दा नै यो कार्यक्रम ल्याउनु भएको हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले एउटा आमा समूहको सानो कार्यक्रम चलाउँदा पनि तपाईँले चलाइदिनुहोस् भनेर केटा मान्छेलाई पुकार्नुपर्ने अवस्था थियो। अब चाहिँ म आफै चलाउँछु। हाम्रो कार्यक्रमको एउटा कोषाध्यक्ष र सचिव हामी दुईजना छौँ। हामी दुईटामा एउटा नहुँदा एउटा, एउटा नहुँदा एउटाले हामी स्योर चलाउन सक्छौँ भन्ने आत्मबल बढेको छ। अझै पनि माइक समाउँदा हात त हल्लिन्छ नै, तर यो हात नहल्लिने उपाय हामी बनाउनेछौँ। म अप्सरा बराल, कालिका महिला समूहको कोषाध्यक्ष। सबैलाई नमस्कार। र सबैभन्दा यो प्रशिक्षक दिने नरमाया दिदी एकदम मजाको हुनुहुँदो रहेछ, उहाँलाई फेरि पनि हामीले बोलाउनुपर्छ। दिदीले यो कुरा ध्यान दिनुहोला र हामीले अझै यो हात नहल्लिने उपाय चाहिँ बनाइदिनु हुनेछ। र नवराज सर लगायत सरहरूलाई तालिम हामीले यहाँ कुनै हजुरले सिकाउन सकेका लागेका कुरा पनि हामीले सिकेनौँ होला, यसमा हामी क्षमा चाहन्छौँ र हजुरहरूलाई धेरै धेरै धन्यवाद, एकदम आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
मैले यस 3 दिने
तालिममा धेरै कुराहरू सिक्यो। आफ्नो घर वरिपरि कसरी सबै साथीहरूलाई जम्मा गरेर यस्तो कार्यक्रम चलाउँ, सबै समूहका आमा समूहहरू हुनुहुन्छ, उहाँहरूले पनि यहाँ सिकेका कुराहरू आफ्नो आमा समूहमा लगेर सिकाउनु हुन र हामीले पनि हाम्रा 3-4 जना साथी छौँ, सबै मिलेर आफ्ना साथ समूहका साथीहरूलाई मिलेर सिकाउने सिकाउँ भन्ने कुराहरू गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु।
हामीले 3 दिने प्रशिक्षक, 3 दिने तालिममा प्रशिक्षकज्यूहरूबाट जे कुरा सिकियो त्यो हामीले हाम्रो टोलमा आमा समूहमा लगेर केही जानेका कुराहरू सिकाउन सक्नेछौँ र कार्यक्रमहरू सञ्चालन गर्न पर्यो भने खेताला खोज्न चाहिँ अब पर्दैन होला भन्ने ढुक्क छौँ। किनभने हामीले अहिलेसम्म कार्यक्रम गर्दाखेरि अब डराएर कसले कार्यक्रम सञ्चालन गरिदिएला भनेर मान्छे खोज्दै हिँड्न पर्ने अवस्था थियो। अब त्यो अवस्था चाहिँ आउने छैन, हामीले नै कार्यक्रम सञ्चालन गर्न सक्छौँ होला। अब यो तालिम छोटो भयो, छोटो भए पनि केही न केही त सिकेका छौँ। अब हाम्रा टोलमा नरमाया दिदीहरू आएर यसो सानोतिनो रकम दिन सकेर भए पनि सिकाउन पाइयो भने अरू दिदीबहिनीहरूले पनि सिक्ने मौका पाउनुहुनेछ। त्यसमा म्यामहरूले सहयोग गरिदिनु होला र हामीलाई तालिम दिने 3 जना प्रशिक्षकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम इन्दिरा अधिकारी, लेखनाथ 27 पण्डिथर। हामी सम्पूर्णमा नमस्कार। हामी दिदीबहिनीहरू 3 दिने तालिममा आएर धेरै कुराहरू सिकेका छौँ। दिदीबहिनीहरू अरू पनि सिक्न पाए राम्रो हुन्थ्यो। जसले जान्यो त्यसैका लागि हो भन्ने कुरा नगरौँ, सबैजना सिकौँ। समूहमा 50-60 जनाको समूह हुन्छ, एकजना दुईजनाले सिक्यो अथवा त्यति धेरै समूहकोमा जम्मा 3 जना 4 जनाले मात्र सिक्ने मौका पाइएको छ। त्यसमा पनि जो गयो त्यसैको लागि हो मात्रै नभनौँ। दिदीबहिनीहरू सबै जागौँ, सबैले जानौँ र सबैका लागि यो सिकाइ गर्नु राम्रो छ। हामी सबै एउटै हौँ, सबै अगाडि बढ्नुपर्छ। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
नमस्कार, म चित्रकुमारी गुरुङ, वडा नम्बर 27 रिठीबारीबाट आएको। यहाँ उपस्थित हुनुभएको सबै दिदीबहिनीहरू र अब यति 3 दिन तालिममा हामी नि के नै गर्छौँ र के नै जानिन्छ भन्ने मनमा लाग्थ्यो आउँदाखेरि। जे होस् 3 दिनमा पनि धेरै कुराहरू सिकिँदो रहेछ, जानिँदो रहेछ। अब फेरि फेरि यस्तै तालिम हुँदो, फेरि फेरि आउन पाऊँ। यस्तो जुन अहिले यो तालिम ल्याइदिनु भएको छ उहाँ सरुजी, अब उहाँ म्याडमहरूले त्यस्तै फेरि फेरि आउन पाऊँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते नमस्ते, म उमा परियार। यस 3 दिने तालिममा हामीले धेरै कुराहरू सिकियो र सर म्याडमहरूलाई र हामी सबै दिदीबहिनीहरूलाई सर म्याडमहरूलाई नमस्कार र सबै हामी यहाँ सिक्न आएका सबै दिदीबहिनीहरूलाई पनि नमस्कार।
आउनुहोस् त, आइहाल्नुहोस्।
नमस्कार सबैजनालाई, मेरो नाम चमेली कुमार,
सकिन लाग्यो, हल्ला नगर्नु है।
वडा नम्बर 27। र 3 दिने तालिममा धेरै कुराहरू सिकियो। अहिले अब हामीले नजानेको कुराहरू पनि समूहमा यस्तो गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। अब समूहमा गएर पनि भन्नेछौँ। यति कुरा भन्दै म।
नमस्कार, मेरो नाम मधु लामिछाने, लेखनाथ 27, कालीगण्डकी। हाम्रो यो 3 दिने तालिममा सर्वप्रथम त हामीलाई सिकाउने सर म्याडमहरूलाई धन्यवाद। र हामीले यो माइक लिने कसरी र कसरी बोल्ने, कसरी समाउने भन्ने कुरो केही थाहा थिएन। अहिले यति यहाँसम्म बोल्न जानियो, माइकसम्म समाउन यतिको सिकियो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
लाइक, कमेन्ट र सब्स्क्राइब